तपाईँलाई मोतीबिन्दु भयो र यो मोतीबिन्दुको अपरेसनमा चाहिँ के हुन्छ त? साधारणतया मोतीबिन्दुको शल्यक्रियालाई एकदमै सुरक्षित, सरल र केही मिनेटमा नै गर्न सकिने सर्जरी मानिन्छ। मोतीबिन्दुको शल्यक्रिया गर्नुभन्दा अगाडि तपाईँको दुईटा आँखामध्ये कुन चाहिँ आँखामा मोतीबिन्दु भएको हो अथवा कुन चाहिँ आँखामा शल्यक्रिया गरिने हो भनेर पत्ता लगाइन्छ। र मोतीबिन्दुको शल्यक्रिया गर्नुभन्दा अगाडि तपाईँको शरीरमा केही परीक्षणहरू गरिनेछ, जसमा तपाईँको हाइपरटेन्सन, तपाईँको सुगर लेभल र अन्य शरीरमा केही इन्फेक्सियस डिजिजहरू छ कि छैन भनेर पनि चेक गर्ने गरिन्छ। यदि तपाईँको शरीरमा त्यस्तो कुनै पनि समस्या देखिएन र तपाईँ शल्यक्रिया गर्नको लागि तपाईँको शरीर सुरक्षित छ भनेदेखि अब तपाईँको मोतीबिन्दुको सर्जरीको तयारी गरिन्छ। मोतीबिन्दुको आँखाको शल्यक्रिया भनेकै हाम्रो आँखामा भएको नेचुरल लेन्स जुन धमिलो भएको हुन्छ त्यो लेन्स निकालेर कृत्रिम लेन्स त्यसको सट्टामा हालिने हो र कुन लेन्स तपाईँको आँखामा हाल्ने हो त्यो तपाईँले जानकारी दिनुपर्ने हुन्छ। मोतीबिन्दुको अपरेसन गर्नुभन्दा अगाडि तपाईँको जुन आँखामा मोतीबिन्दुको सर्जरी गरिने हो त्यो आँखालाई लट्याइन्छ। यसरी लट्याउँदा दुई प्रकारको प्रविधि प्रयोग हुन्छ। पहिलो टेक्निक आँखामा एउटा लट्याउने सुई हानिन्छ र दोस्रो सबैभन्दा सरल टेक्निक आँखा लट्याउनको लागि एउटा थोपा औषधि हाल्ने गरिन्छ जसले तपाईँको आँखालाई लट्याउने गर्दछ। यो तपाईँको आँखाको शल्यक्रिया गर्ने क्रममा आँखा नदुखोस् भनेर गर्ने गरिन्छ। अब तपाईँको आँखा लट्याइसकेपछि तपाईँलाई अपरेसन थिएटरमा गएर तपाईँको आँखाको शल्यक्रिया हुने गर्दछ। यस्तो खालको शल्यक्रिया विविध केही प्रकार हुने गर्दछ जसलाई SICS पनि भन्छ, फेको पनि भन्छ र डिफ्रेन्ट खालको टेक्निकहरू प्रयोग गरिन्छ, जसमा चाहिँ फेको भन्ने टेक्निक एडभान्स मानिन्छ, जसमा तपाईँको आँखामा चोट एकदमै कम लाग्ने गर्दछ र यसको रिकभरी पनि चाँडो हुने गर्दछ। आजकलको मोतीबिन्दुको सर्जरीहरू निकै सरल र छोटो हुने भएकाले तपाईँलाई छोटो समयमा नै रिकभरी हुन सक्नुहुन्छ। यसरी चिकित्सकले तपाईँलाई एउटा प्रविधिद्वारा आँखाभित्र रहेको धमिलो लेन्स निकालेर कृत्रिम लेन्स हालिदिनुहुन्छ र एउटा आँखाको अगाडि पट्टी बाँधेर तपाईँ अपरेसन थिएटरबाट बाहिर निस्किनुहुन्छ। अब यो अपरेसन गरिसकेपछिको आँखाको पट्टी चिकित्सकले आफ्नो सल्लाह बमोजिम सामान्यतया 24 घन्टापछि फेरि खोल्ने गरी तपाईँलाई बोलाउनुहुन्छ र त्यो खोलिसकेपछि तपाईँले पुनः आफ्नो सफा दृष्टि फिर्ता पाउनुहुनेछ। Congratulations for your new cataract surgery.